हाम्रो एपियरेन्समा।
प्लगइन इन्स्टल गर्नु, प्लगइन्समा गएर एड प्लगइन गर्नुहोस्। अपलोड गर्नुहोस्। एड गर्नु न पहिला, एड प्लगइन गर्नुहोस् अनि अपलोड गर्नुहोस्। अब अपलोड प्लगइन गर्नु।
सर, मलाई एउटा कुरा भन्नु त।
ए हजुर।
जस्तै हामीले यो अब यो अफिसियल त होइन नि त्यो प्लगइन, होइन? यो अनअफिसियल हो नि त।
यो यो अफिसियल नै हो।
मतलब अब यो चाहिँ
यो बेला बेलामा एक्टिभ भएको प्लगइन, त्यो एक्टिभ भएकै लिनुपर्छ।
के बोलिरहेको छ?
एक्टिभेट गर्नु। यो अनअफिसियल होइन, यो बेला बेलामा चाहिँ यसको अपडेटहरू आइरहेको छ होइन।
हजुर।
अब यसको अपडेट आयो भने हामीले यो अपडेट गर्नु भएन। हामीले यो हाम्रो ड्यासबोर्डमा चाहिँ प्लगइन अपडेट गर्नु भनेर त्यहाँ नोटिस आउँछ नि त।
हजुर।
त्यो बेला चाहिँ अपडेट गर्नु हुँदैन। हामीसँग प्रो भर्सनको छ भने मात्रै गर्नुपर्छ।
अपडेट हो।
अनि हामीले इलिमेन्टर इन्स्टल गर्दाखेरि पनि प्लगइनबाट फ्रीवाला होइन, त्यसमा त लेटेस्ट भर्सनको छ 3.3.02, 3.30.2को छ अहिलेको होइन एलिमेन्टर यो फ्री भर्सनकै। अब हामीले अहिले प्रो भर्सनको इन्स्टल गरेको 3.29को, अहिले 3.3.02को अब अहिले आइसकेको छैन। अनि त्यो आइसकेपछि मात्रै अनि हामीले यो एलिमेन्टर प्रो पनि त्यही अनुसारको हामीले इन्स्टल गर्ने हो। तर अनि यसलाई म्याच हुने भने चाहिँ 3.29 नै हो, एलिमेन्टर फ्री भर्सनको छ नि, त्यसरी इन्स्टल गर्नुपर्छ हामीले। अनि
यो प्लगइनको वर्ष वर्षमा तिर्नुपर्छ होला है?
यो जिपिएल जनरल भर्सनको वर्ष वर्षमा पर्दैन, यो एकचोटि किन्ने होइन, जसलाई $8-10को एकचोटि किन्ने $8-10।
टाइम टाइममा।
तर बल्कमा यो यसको अफिसियल वेबसाइटमा गएर किन्यो भने त कति $56-57 कति पर्छ होइन यसको, त्यस्तै रेट छ क्या अरे।
सर त्यही।
त्यो चाहिँ एउटा दुईवटा वेबसाइटको लागि हुने मात्रै हुने हो। अब जिपिएल भर्सनको किन्यो भने चाहिँ अब सबै वेबसाइटको लागि हुन्छ होइन, काम गर्छ, फङ्सन गर्छ मजाले, तर टाइम टु टाइम अपडेट चाहिँ गरिराख्नुपर्छ।
त्यही त, फ्रीमा अपडेट हुन्छ नि त्यसो भए।
हजुर फ्रीमा अपडेट हुन्छ, तर एकचोटि चाहिँ किन्नु पऱ्यो। त्यो त एक वर्षसम्मको लागि त्यसको भ्यालिडिटी हुन्छ, एक वर्षसम्मको लागि चाहिँ फ्रीमा अपडेट हुन्छ।
हजुर। ए, $10मा होइन?
हजुर।
त्यसो भए ठिकै हो। सर, मलाई पनि किन्नुपर्छ क्या एउटा, कि यसले काम चलिहाल्छ?
अहिले त यसले नै काम चल्छ, बिचमा त्यो अर्को अपडेट आयो भने म तपाईँलाई पठाइदिन्छु नि।
ल, त्यसो भए एउटै किन्नुपर्छ मलाई त्यसो भए।
अहिलेसम्मको लेटेस्ट भर्सन चाहिँ यही हो, अनि त्यही भएर।
ल, ट्रेनिङ छ भने त किन्नै पर्यो होला। के सर, तपाईँलाई मेरो स्क्रिन सेयर भइरहेछ?
हजुर छ, अब डाउन गर्नुहोस् त, अब हामी ड्यासबोर्डमा जाउँ, एलिमेन्टरको एडिट विथ एलिमेन्टरमा जानुहोस् त।
एडिट विथ एलिमेन्टर। हजुर। खोल्नमा अलिक टाइम लाग्छ मेरोमा।
हामीले हिरो सेक्सन बनायौँ होइन त, यसलाई हिरो सेक्सन भन्छ। अब हामी मेन बडी पार्टतिर जाउँ।
हिरो।
मेन बडी पार्टमा चाहिँ अब अबाउट अस, सर्भिसेस, कन्ट्याक्ट, यो सबै हाम्रो यही अरू पेजेसमा हुने चाहिँ अब थोरै थोरै चाहिँ यसैमै राखेको हुन्छ होइन,
यसैमा राखेको हुन्छ, लास्टमा यसलाई कनेक्ट गरिदिउँला नि।
होम पेजमै हुन्छ।
एबाउट अस कन्ट्याक्टमा।
अब हामी अबाउट अस पेज बनाउँ ल।
हजुर, एबाउट अस पेजमा अब के लिनु? फ्लेक्स लिनु पर्यो कि ग्रिड लिनु?
अबाउट असमा पनि अब त्यही दुईवटा कन्टेनर लिनु न,
फ्लेक्स बक्स।
दुईवटा कन्टेनर लिनु। अब यसमा चाहिँ त्यो यसलाई चाहिने कन्टेन्ट चाहिँ त्यो स्याम्पल वेबसाइट दिएको थिएँ नि मैले तपाईँलाई त्यो हिजो, त्यसबाटै कपी गर्दा नि हुन्छ। यो आफूले टाइप गर्दा टाइम लाग्छ होइन।
त्यो लिङ्क फेरि पठाइदिनु त, म हिजोको सेभै गरिनँ।
आजदेखि चाहिँ राम्ररी सुरु गरौँ। मलाई त त्यही हो सर, डिजाइनिङ राम्रो हुनु पर्यो होइन। डिजाइनिङ चाहिँ मेरो राम्रो भएको छैन।
ल अब अबाउट मी पेज बनाउनुहोस् त। अबाउट मी सेक्सनको लागि अब राइट साइडमा टेक्स्ट, लेफ्ट साइडमा चाहिँ इमेज राख्नुहोस्।
ल, राइट साइडमा इमेज,
टेक्स्ट अपोजिट गर्ने माथिको भन्दा।
अपोजिट गर्ने। ओके, त्यसो भए हामी यसलाई जान्छौँ।
एड इलिमेन्टमा जानुहोस्।
त्यति भए
ठिक छ।
उसको पहिला प्याडिङ स्याडिङ उडाइदिन्छु।
माथिकोमा लागि एउटा हेडिङ,
अब त्यहाँदेखि एउटा हेडिङ, अनि त्यहाँदेखि अझै एउटा जान्छ हाम्रो टेक्स्ट एडिटर। ल,
एउटा हेडिङ अनि टेक्स्ट एडिटर तल ठ्याक्कै
त्यो बानी भएको छैन कि।
हजुर, यो प्र्याक्टिस पछि भइहाल्छ। ठ्याक्कै भयो।
अब चाहिँ
अनि त्यसपछि यो माथि चाहिँ एउटा अबाउट मी भन्ने एउटा अर्को हेडिङ चाहिन्छ यहाँ। ए यहाँ राख्नुभएको रहेछ नि माथि अबाउट मी भन्ने हेडिङ राख्नु नि यहाँ, एउटा सिङ्गल कन्टेनर लिएर, सिङ्गल कन्टेनर यसमा माथि,
हजुर, ए माथि नै
यो माथि अबाउट मी भनेर राख्नु एउटा।
यहाँ यसमा एड गर्न सकिन्छ र
एड गर्नुहोस् न, सिङ्गल कन्टेनर लिनु, सिङ्गल सेक्सनवाला।
यो लेखिहाल्यौँ। त्यसो भए यसमा चाहिँ अरे यो डबल डबल आयो त।
एउटा क्लोज गरिदिनु न। अब यसमा एड इलिमेन्ट गर्नु त एउटा सिङ्गल हेडिङ लिनु त, टी हेडिङ बक्स लिनु।
हेडिङ
अब यसमा चाहिँ अब अबाउट मी भनेर टाइप गर्नुहोस्।
ल, यसको कलरिङै चेन्ज गरिदिइहालौँ।
त्यो गरिदिनुहोस्। अलाइनमेन्ट राइट साइडमा राखिदिनुहोस् यसलाई ठ्याक्क लगाएर होइन।
राइटमा कि बिचमा?
तपाईँले जता सुइटेबल लाग्छ त्यही हो, जता राख्दा पनि हुन्छ। यो त आफ्नो डिजाइन त हो नि, आफ्नो हिसाबले डिजाइन गर्ने हो नि यो त।
सुरु सुरुमा, पछि अब प्रोफेसनल भएपछि गरौँला। टेक्स्ट कलर एकछिन, ब्लेन्ड सेलेक्ट छैन, टाइपोग्राफी, रेलवे फन्ट पनि ठिकै लाग्छ। त्यहाँदेखि यसको हल्का 700सम्म राख्दै एडभान्स यहाँ के भयो, यो ठुलो भइरहेछ त अटोमेटिक बढ्छ यो। के गरिदियो यसमा? यो ठुलो भएर सर अटोमेटिक यो थिच्दाखेरि त, लिङ्क भ्यालु टुगेदर गर्दाखेरि त।
यो यस्तो हुनु नपर्ने, यसलाई उ गर्नु न, यो अलाइन सेल्फलाई सेन्टर गर्नु त यहाँ तल।
ए हजुर हजुर,
अलाइन सेल्फ भने चाहिँ यो हाम्रो कन्टेनरको छ नि,
ए कम्बी बक्स होइन,
कन्टेनरको यो बक्स।
यति गर्दा त ठिकै छ होला। त्यहाँदेखि एउटा पिक्चर हाल्यौँ, स्टाइल्स, हाम्रो ब्याकग्राउन्ड Border type, border radius, capacity,
ब्याकग्राउन्डमा जाने।
कन्टेन्ट यसमा रहेछ।
तपाईँ केमा ब्याकग्राउन्ड हाल्ने हो? टेक्स्ट एडिटिङमा ब्याकग्राउन्ड हाल्ने हो कि कन्टेनरमा चाहिँ ब्याकग्राउन्ड हाल्ने?
एबाउट मी सेक्सनको त अब त एमएस सेक्सनमै हाल्ने कोसिस गरेको।
ठिक छ।
एबाउट मी, अब एबाउट मीमा आफ्नो इन्ट्रोडक्सन गर्न नि आउँदैन हौ सर, के लेख्नु अब यहाँ?
हेलो there जे लेखे नि भयो नि, हेलो I'm Julian. यो तल चाहिँ कपी गरेर राख्नु उताको,
ल
सजिलो हुन्छ एकैचोटि। अनि त्यसपछि एउटा let's talk about it भनेर एउटा चाहिँ तपाईँले बटन बनाउन सक्नुहुन्छ, बटन राख्नुहोस्,
ओके, क्लिक हेर्न जान्छु। About it, and then we go like style button ko like jump.
Over पनि राखिदिनु न।
ल
अनि यसको रेडियस, प्याडिङ, कलर चेन्ज गरिदिनुहोस् अलिकति।
यति होला। यसमा होभर छ, होभर गर्दाखेरि ग्रे राखिदिउँ अनि
होभर गर्नु त, होभर गर्दा कस्तो भयो?
एक सेकेन्ड
होभर गर्दा टेक्स्ट कलर पनि चेन्ज गरिदिनु। होभर गर्दा
उल्टो गरिदिन्छु। यति भयो हुन्छ होला।
यति भए हुन्छ। अनि त्यसपछि अब यही सेक्सनमा हाम्रो यसलाई पब्लिस गरिदिनुहोस् अब। ल, अब यिनीहरूमा यो पुरैमा ब्याकग्राउन्ड हाल्नु पऱ्यो भने अब तपाईँलाई माथि थाहा छैन होइन,
पुरै ब्याकग्राउन्ड भन्नुहोस् न
सिक्स डटमा जाने हो। यो माथि हालेको छौँ त हामीले, पुरैमा ब्याकग्राउन्ड हालेको छौँ नि पुरै कन्टेनरमा। सिक्स डटमा गएर
यसमा होइन, क्लासिक ब्याकग्राउन्ड
अब यसलाई पब्लिस गरिदिनुहोस्। अब यहाँ अर्को कन्टेनर लिनुहोस्, सेक्सन, अर्को सेक्सनमा जाउँ। यो भइहाल्यो। ए यसको यो मार्जिन मिलाउनु न।
यसको मिलेको छैन त्यसमा। यो स्टाइल एडभान्स यो दिँदाखेरि मिल्छ।
मिल्यो होला, खै अलि तल गर्नु त, अलिकति मिलाएर हुन्छ। पहिला सिक्स डटमा जानुभयो, ठुलो कन्टेनरमा जाने पहिला। सिक्स डटमा गएर जम्मै जिरो गरिदिनुहोस् दुइटै। त्यो
भएछ।
अलिकति अलिक हजुर
योसँग मिलाउनु पर्ने हो फोटोसँग।
होइन, यत्तिकै राख्दा नि हुन्छ हुन त। यो माथिको जसरी मिलाउनु भने यो हामीले माथि मिलाएको थियौँ नि त्यसरी।
यसको
अब यसमा जानु पऱ्यो, यो फोटोमा छ नि इमेजको
हजुर।
कन्टेनरमा जानुहोस् त, स्मल कन्टेनरमा।
फोटो कन्टेन्टमा सर गएर यहाँ छैन सर लिङ्क।
ए ल ठिक छ, यो उसमा जानु त, एडिटमा जानुभयो त, एडिटमा गइसक्नुभयो, ए एडिट इमेज भयो।
एडिट एडिट।
अब यो एडिट यो उसमा कन्टेनरमा जानु, त्यसमा बक्समा, त एडभान्समा जानु त,
यहाँ रहेछ एउटा।
ल मिल्यो नि, पब्लिस गर्नु यसलाई, भइहाल्यो।
हजुर हजुर, अब चाहिँ
अब यो टेक्स्टहरूलाई चाहिँ अलिक तल ल्याउनु पऱ्यो भने
टेक्स्टलाई तल लानु पऱ्यो भने
यहाँ सेन्टरमा अलिकति सेन्टर, यो त माथि भयो नि त, ल्याउनु पऱ्यो भने यसलाई चाहिँ अलाइनमेन्ट चाहिँ यो अलाइन सेल्फ भन्ने चाहिँ छ नि, यो यसलाई सेन्टर गर्नुपर्छ।
सेन्टर।
यो माथि 6.1 नि सेन्टरै गर्नुभएको छ।
सिक्रेटमा छैन, अब चाहिँ गरिदिनु सेन्टर। हेलो त्यसलाई पनि सेन्टर, सेन्टर साइडमा।
यताको सेन्टर भन्दा पनि हामीलाई यो तलको सेन्टर छ नि, यो फोटोको सेन्टरमा चाहिँ यो इमेजको सेन्टरमा चाहिँ चाहियो हामीलाई।
तल चाहियो।
यो इमेजको सेन्टरमा, यो त माथि भयो, इमेजको सेन्टरमा हो भने चाहिँ
त्यो यसलाई चाहिँ
गर्ने नि त्यही हो, अलाइन, यो अलाइन सेल्फलाई सेन्टर गर्ने नै हो।
अनि माथि चाहिँ स्पेस हाल्नु पऱ्यो होला नि त, त्यो मार्जिन कि प्याडिङ हाल्नुपर्छ होला यसलाई।
पर्दैन, के हाल्नु पर्दैन।
जस्तै मलाई यो हेलो दियरलाई होइन, हेलो दियर पुरै बक्सलाई मलाई यहाँ बिचमा ल्याउनु छ भने
यिनीहरूलाई गर्ने एउटा त तरिका त्यो हो, तर हामीले यसमा चाहिँ यो सेन्टरमै आउँछ कि ठ्याक्कै। यहाँ तल कन्टेन्ट छ भनेदेखि यो कन्टेन्ट अनुसारै हुन्छ, नत्र भनेदेखि यो सेन्टरमै आउनुपर्छ।
ल त्यसो भए अर्को सेक्सन जाने।
अब my skills,
हजुर, my skills.
हजुर, त्यसको लागि पाउनु है। पहिला यहाँ पहिला डिजाइन हेर्नुपर्छ हामीले, पहिला त स्किल्स रेडी गर्नुपर्छ हामीले, कुन डिजाइन गर्ने भने।
तपाईँको
यसको लागि चाहिँ कतिवटा कन्टेनर छ, एउटा दुईवटा कन्टेनर रहेछ।
हजुर, दुईवटा कन्टेनर छ यहाँ त।
माथि चाहिँ एउटा ऊ छ,
हेडिङ छ माथि अनि तलदेखि।
हेडिङ एक छ, अनि तल दुईवटा कन्टेनर लिनुहोस्, माथि एउटा हेडिङ।
अब चाहिँ
माथिको लागि चाहिँ my skills भनेर टाइप गर्नु न पहिला, यहाँ प्लसमा गएर प्लसमा सिङ्गल कन्टेनर लिनु,
एउटा सिङ्गल कन्टेनर त्यहाँदेखि लियो।
त्यसलाई चाहिँ my skills भनेर टाइप गर्नुहोस्।
Headings, my skills,
अब यहाँ एड एलिमेन्टमा जानुहोस्,
my हजुर।
त्यहाँ प्रोग्रेस बार भनेर सर्च गर्नुहोस् त।
यसलाई अब कपी हान्नु पर्यो होला।
होइन, पहिला डिजाइन गरेर मात्रै कपी हान्ने, नहान्नु अहिले।
हजुर, भन्नुहोस् अब यसलाई के।
पहिला यसलाई डिजाइन गरिसकेपछि अनि त्यसपछि अनि एकैचोटि अनि कपी गर्दै हुन्छ हामीले।
हजुर, यसलाई अब के के लेख्नु पर्यो?
अब my skills लेखेको ठाउँमा वेब डेभलपमेन्ट लेख्नुहोस्, भिडियो एडिटिङ, वर्डप्रेस, तपाईँको स्किल्स के के छ, फोटोसप, HTML, CSS होइन, जाभा स्क्रिप्ट, लाराभेल, तपाईँको यी भएभरको स्किल्सहरू सबै लेख्नु पऱ्यो यसमा।
वेब डेभलपमेन्ट यति लेखिसकेपछि भयो।
पढ्नुहोस्। अब कन्टेन्टमा छौँ, टाइटलमा वेब डेभलपमेन्ट, डिस्प्ले टाइटलमा सो पर्सेन्टेज अब कति राख्ने ल भन्नुहोस्। वेब डेभलपमेन्टमा ल यति, ल यति राख्नुहोस्।
धेरै छैन, यति राख्नु।
डिस्प्ले पर्सेन्टेज ठिक छ। अनि यो इनर टेक्स्ट भन्ने ठाउँमा चाहिँ यो चाहिँ अब तपाईँ राख्ने भए वेब डिजाइनर भनेर राखेको भए, नत्र यसलाई चाहिँ हटाइदिनुहोस्।
यसलाई चाहिँ हटाइदिँदै बेटर होला।
यो भयो। अनि वेब डेभलपमेन्टको अब कन्टेन्टको पाटो सिद्धि हाम्रो होइन त। अब यसमा अरू छैनन् अप्सनहरू। अब स्टाइलमा जाउँ। स्टाइलमा टाइटल कलर भने वेब डेभलपमेन्टको कलर चेन्ज गर्नुहोस्। कलर वेब डेभलपमेन्टको प्रोग्रेस बारको टाइटल कलर भयो। टाइपोग्राफीमा जानुहोस्। अब टाइपोग्राफी कुन राख्ने हो?
टाइपोग्राफी यसको लागि त कहाँको टाइपोग्राफी छ, रेलवे फन्टै राखिदिन्छु।
यो भइहाल्यो, यो ठिक छ।
त्यसपछि सर यसलाई कपी हान्नु,
होइन, नहाल्नु, यसको कलर पनि चेन्ज गर्नु नि, प्रोग्रेस बार।
प्रोग्रेस बारको कलर चेन्ज गर्ने। ल,
बाहिर क्लिक गर्नु न, यो भइहाल्यो। यसरी बाहिर साइडमा क्लिक गर्नुहोस् अनि यहाँ ब्याकग्राउन्ड कलर,
प्रोग्रेस बारको कलर के दिनु, ब्ल्याक। ए ब्ल्याकै दिन्छु, मलाई कलर चुजै गर्न आउँदैन क्या मजाले सर। ल,
अनि प्रोग्रेस बारको भइहाल्यो। ब्याकग्राउन्ड भनेको चाहिँ यो खाली स्पेस छ नि यो,
ब्याकग्राउन्ड कलर छ यहाँ मात्रै, ब्याकग्राउन्ड कहाँ?
त्यो पनि चेन्ज गरेर हेर्नु न, थाहा हुन्छ नि त आफूलाई कहाँ कहाँ के के छ भनेर।
ए लास्टको होइन, त्यो व्हाइटै पनि ठिक हुन्छ त।
अनि यसमा हाइटको कुरा आउँछ, बोर्डर रेडियसको कुरा आउँछ।
ल,
यसमा यो पनि अप्सनहरू छ भन्ने कुरो हो। अब कति हाइटको कति कति राख्ने, बोर्डर रेडियस, यो सबै खासै युज त हुँदैन होइन, तर आफूलाई याद चाहिँ हुनु पऱ्यो।
ओहो हाइट हजुर
अब चाहिएको बेला युज गर्नलाई यहाँनिर छ भनेर याद भएपछि थाहा भइहाल्छ।
यो बोर्डर रेडियस एकतिरको मात्रै काट्छ होइन, अर्को काटिरहेको छैन यसमा बिचको त।
बोर्डर रेडियस
ल,
यो पर्सेन्टेज भइहाल्यो। अब यसलाई राइट क्लिक गरेर डुप्लिकेट गर्नुहोस्। अब कतिवटा स्किल्स राख्ने भन्नुहोस्। अब राइट साइडमा कतिवटा, तिन साइडमा कतिवटा, यता स्याम्पल वेबसाइटमा तिनवटा तिनवटा छ होइन।
अब तपाईँकोमा हजुर हजुर, एक सेकेन्ड। हाम्रो के थियो एउटा, हाम्रो एउटा निस्किन्छ नि एउटा बार जस्तै त के हुन्छ नि त्यो रिपोर्ट राख्ने क्या, के थियो भुलिहालेँ क्या मैले।
रिपोर्ट राख्ने मैले बुझिनँ राम्रोसँग।
एउटा एउटा बक्स आउँछ नि साइडमा कि हामीले के के गरेको छ भनेर, यो बक्समा के गरिरहेको छौँ त्यो गरिरहेको छौँ। मैले गरिदिइरहेको थिएँ कि भुलिहालेँ। छोडिदिनु भयो त पछि गरिहाल्छु। वेब डेभलपमेन्ट यसमा हान्छु अब फोटोसप, अनि यसको प्रोग्रेस बार हामी जाउँ, बढी नै छ 90। C++।
अब यसैलाई कपी गरेर यसमा राख्नुहोस् ल।
कपी गर्न सकिन्छ।
पेस्ट गर्नु, यसलाई पनि अब अनि डुप्लिकेट गर्ने अब।
लास्ट एउटा दिन्छु।
एआई इन्जिनियर भइहाल्यो ल। अब भयो, पब्लिस गरिदिनुहोस्।
भयो नि सर?
अब हाम्रो पेजमा अबाउट सेक्सनको पनि अबाउट अस सेक्सन पनि बनायो होइन। अब सर्भिसेस सेक्सन बनाउने। सर्भिसेस सेक्सनमा स्याम्पल वेबसाइटमा के छ पनि 3 3 6,
सर्भिसेस we provide, तपाईँले छवटा लिनुभएको छ, छवटा बक्स हो यो।
यो छवटा होइन, तिनवटा कन्टेनर लिने अनि त्यसलाई डुप्लिकेट गर्नु नि हो तल।
ल, होभर इफेक्ट हाल्नुभएको छ तपाईँले। त्यसपछि फ्लेक्स बक्स तिनवटा कन्टेनर यसमा त छैन होला मजाले।
यो डबल कन्टेनरवाला लिनु त यसलाई बनाउनुपर्छ। अनि यसलाई राइट क्लिक गर्नु, डुप्लिकेट गर्नु।
हजुर, डुप्लिकेट भयो। त्यसपछि
माथि अब सर्भिसेस भनेर लेख्नुहोस्।
यहाँ थपेर त्यसपछि कन्टेनर त अलरेडी छँदैछ नि। सर्भिसेस, अनि त्यसपछि हाम्रो स्टाइलमा गयो। Alignment center, typography text colour यहाँ छ ब्ल्याक, एन्ड हाम्रो यो पनि सेन्टर। त्यसपछि सर अब तपाईँकोमा छ सर्भिसेस।
अब यसमा चाहिँ हामीले आइकन बक्स लिनु पर्यो। एड इलिमेन्टमा गएर आइकन बक्स लिनुहोस् त। Icon box ड्र्याग एन्ड ड्रप गर्नु।
आइकन बक्स यहाँ छ। हजुर,
अब आइकन बक्समा अब यसमा चाहिँ के छ, सबभन्दा पहिला माथि आइकन राखेको छ, अनि त्यसपछि वेब डेभलपमेन्ट अनि वेब डेभलपमेन्टको सर्ट डिस्क्रिप्सन।
आइकन राख्नु भएको छ तपाईँले। यो अब लाइब्रेरीमा जानु पऱ्यो।
अब त्यहाँ के अरे ल्यापटप भनेर सर्च गर्नुहोस्।
ओके,
एउटा आइकन राख्नुहोस्, इन्सर्ट।
यसको कलर
अनि this is the heading भन्ने ठाउँमा चाहिँ
वेब डेभलपमेन्ट
अब तपाईँको माथिको त्यो सर्भिस अनुसारले वेब डेभलपमेन्टको छ पहिला,
डिस्क्रिप्सन त
अनि अनलाइनको डिस्क्रिप्सन राख्नुहोस् वेब डेभलपमेन्टको बारेमा। त्यसैलाई स्याम्पल पेजकै कपी गरेर पेस्ट गर्दा पनि भइहाल्छ नि।
त्यही सोचेको थिएँ म पनि। त्यसपछि लिङ्क त दिँदिनँ होला अहिले त, लिङ्क सिङ्क त छैन केही।
यसमा लिङ्क पर्दैन अहिले।
स्टाइलिङमा सेन्टर।
अब स्टाइलिङ, यसलाई स्टाइलिङको काम गर्नुहोस्। अब कलरहरू कस्तो राख्ने हो होइन, फन्ट स्टाइलहरू। अब यसमा हामीले स्टाइलिङको सबभन्दा पहिला स्टाइलमा नजानुहोस्, कन्टेन्टमा हेर्नुहोस्। पहिला कन्टेन्टमा जानुहोस् त। कन्टेन्टमा गएर हाम्रो भ्यूमा आइकन यो भइहाल्यो। भ्यूमा डिफल्ट लेखेको छ नि यहाँ, ड्रप डाउनमा क्लिक गर्नुहोस् त।
हजुर, भ्यूमा डिफल्टै छ।
अब
स्ट्याक जाने हो कि फ्रेम जाने हो?
त्यो सिलेक्सन गर्नु न तिनीहरूबाट।
स्ट्याकमा यसरी आउँछ, फ्रेममा कसरी आउँछ? फ्रेममा यसरी आउँछ।
अनि तल सेप पनि छ, सेप कस्तो खाले राख्ने हो त्यो पनि सिलेक्सन गर्नु।
तल सेप सर्कल, राउन्डेड, हाम्रो सर्कलै राम्रो हुन्छ हेर्न त। ल, त्यसपछि
यसमा भएको अप्सन यति हो होइन त। अब स्टाइलमा जाउँ।
यहाँ स्टाइल
अब स्टाइलमा आइकनको पोजिसन कहाँ राख्ने होइन, टप, राइट, लेफ्ट, अब यसरी अलाइनमेन्ट कसरी राख्ने यहाँ मिल्नु मिल्यो।
हामीले टपमा छौँ, सेन्टर,
आइकनको स्पेसिङ कतिको, वेब डेभलपमेन्टको टेक्स्ट आइकनको स्पेसिङ, कन्टेन्ट स्पेसिङ कति राख्ने, कन्टेन्ट स्पेसिङलाई अलिकति माथि गरेर थोरै। अब यो भएपछि अब आइकनको पालो आयो। अब आइकनमा कलर, प्राइमरी कलर कस्तो राख्ने राख्नुहोस्, सेकेन्डरी कलर।
यसमा साइज पनि छ।
प्याडिङ भित्रको लेखा रहेछ प्याडिङ।
प्याडिङ भने त्यो भित्रको इमेज र त्यसको बिचको स्पेसिङ हो। रोटेट यसमा पर्दैन खासै। बोर्डर राखै छैन यसमा बोर्डर पनि परेन।
बोर्डर रेडियस छैन।
अब कन्टेन्टमा जानुहोस्। अब कन्टेन्टमा पनि अब टाइटल छ टाइपोग्राफीमा स्ट्रोक राख्ने कि स्याडो राख्ने कि के छ यहाँ राख्नु मिल्यो।
ए, टेक्स्ट स्याडोमा, टेक्स्ट स्याडोमा के राख्नु पर्यो?
टेक्स्ट स्याडोमा भन्दा पनि टाइटलमा चाहिँ देखिन्छ।
टाइपोग्राफीमा हाम्रो टेक्स्ट स्याडोमा ब्लर पनि छ। हाम्रो यसको तलको मात्रै काम गर्दछ त्यसको त।
होइन, अहिले तलकै तपाईँले सिलेक्सन गर्नुभएको छ नि त, त्यही भएर माथिको लागि टाइटलमा जानु पऱ्यो।
ए, माथिको लागि टाइटलमा टेक्स्ट स्याडो यहाँ रहेछ। त्यसपछि यसलाई ब्लर हानिदियो भने या यसको त कामै छैन अहिले त। यो टेक्स्ट स्ट्रोक भनेको चाहिँ के हो सर?
बाहिरको आउँछ, त्यसको कलर चेन्ज बाहिरको आउँछ नि, त्यो थोरै गर्नु त नि देखिन्छ इफेक्ट। स्ट्रोक भनेको जति पनि यो डब्लुको यो बाहिरको छ नि, यसको चाहिँ चेन्ज गर्ने हो स्ट्रोक।
हेरेँ हेरेँ।
यो फोटोसप पनि स्ट्रोक हुन्छ नि त होइन?
ल त्यसो भए हामी एउटा होभर इफेक्ट राखिहालौँ।
स्ट्रोक भन्ने त फोटोसप पनि हुन्छ क्यारे, फोटोसपमा पनि सेम सेम नै हो।
यो होभर भनेपछि पुरैको होभर भयो होइन, यस्तो लाग्यो उनीहरूले।
यो होभर एडिट यसकै होभर, यो आइकनको होभर।
अब एकदम ब्लू नै जान्छ, डिप ब्लू। यो त डेभलपमेन्टको गयो यार होभर।
अब तपाईँले अहिले एडिटिङ गरिराख्यो भने एडिटको आइकन बक्सको मात्रै हो होइन? अब
जस्तै मलाई यसको होभर गर्नु छ भने यो बक्सको आइकन बक्सको यो बेलाको
एउटाको मात्रै,
यो माथिको
यो त गरिराख्नु भएको छ त होभर।
यही हो
यो त आइकन बक्सको मात्रै भयो। अब पुरै बक्स गर्न पऱ्यो भने चाहिँ यो कन्टेनरमा जाने अनि पुरै बक्स पनि गर्न मिल्यो।
कन्टेनर, यो वाला नै
यो वाला।
ब्याकग्राउन्ड ओभरले होभर यहाँ छ त,
पहिले त ब्याकग्राउन्ड राख्नु न, अनि देखिन्छ। ब्याकग्राउन्ड कलर राख्नु,
कस्तो कलरमा भिजुअल हुनु
लाइटवाला।
यतिमा भिजिबल छ। त्यसपछि यसलाई होभर राखिदिउँ,
अब हुबरमा नि कलर राख्न मिल्यो।
ब्याकग्राउन्ड टाइप कलर यसलाई होभरमा आएछ।
अनि त्यसपछि अर्को तपाईँले के भन्नुहुन्थ्यो, एनिमेसन होइन?
एनिमेसन
एनिमेसनको लागि
कहाँ जानु पर्ला? जस्तै यहाँ माउस लाउँदाखेरि यो ठुलो हुनु पऱ्यो अलिकति।
त्यसको त्यो एनिमेसन इफेक्ट हो त्यो।
कहाँ छ animation effect sir? Sir animation effect कहाँ होला?
होइन, तपाईँले कुन चाहिँलाई माउस लाउँदाखेरि भन्नुभएको
यो आइकनलाई
यो आइकनलाई? ए त्यसो भए एडिटमा जानु त,
यसमै
पेन्सिल आइकनमा जानु। अब आइकनमा जानु त, यो
कन्टेन्ट
आइकनमा पख्नु है, एडभान्समा होला यसको।
एडभान्समा
एडभान्समा
मोसन इफेक्ट ट्रान्सफर ब्याकग्राउन्ड
मोसन इफेक्टमा जानु त। उहाँ मोसन इफेक्टको यो इन्ट्रान्स एनिमेसन छ नि यहाँ तल डिफल्ट,
के भन्नुभयो?
तपाईँले
ट्रान्स
डिफल्ट हजुर।
त्यसमा यसमा चाहिँ तपाईँलाई ग्रो हुनु पऱ्यो नि त, त्यसलाई ग्रो इफेक्ट आउँछ तपाईँले भनेको। यहाँ छैन ग्रो, त्यसरी जुम इन गरे नि हुन्छ त्यसलाई नभए।
फेरि जुम इन। या।
होइन, तपाईँले भने त त्यो हो, तर यसमा त पुरै आयो नि त, आइकनको मात्रै हो।
हजुर हजुर हजुर।
हामीले त आइकनको मात्रै गर्न खोजेको थियौँ नि होइन।
त्यो त लोड गर्दाखेरि यो पो भयो त साँच्चै। हामीले चाहिँ
यसमा आइकनको मात्रै गर्नुपर्ने हामीले। खै माथि जानु त एकचोटि एडिट आइकन बक्सको पुरैको भयो कि यो तपाईँले आइकनको मात्रै भने नि त।
हजुर, आइकनको मात्रै।
त्यही त, आइकनको मात्रै ग्रो हुनु पऱ्यो नि त जुम इन गर्दाखेरि। एकचोटि त्यो स्टाइलमा जानुहोस् त, स्टाइलमा गएर आइकनमा जाउँ। यो यसरी यो आइकनको मात्रै यस्तो छुट्टै अप्सन भएपछि चाहिँ ठ्याक्कै आइकनको मात्रै मिल्थ्यो। यो होभरमा यसमा अप्सन होभर एनिमेसन छ त यी।
होभर एनिमेसन यहाँ रहेछ।
ल यहाँ ग्रो गर्नु त, तपाईँले भने जस्तो आयो, ग्रो माथि छ, माथि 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 अझै माथि ग्रो।
हजुर हजुर। यो सुरुमा त रहेछ। भइ त गयो। ल अब यस्तो नै कपी हानिदिन्छु यता तिनवटा होइन।
अब यसलाई चाहिँ यो पेन्सिल आइकनमा जाने अनि कपी गर्ने, पेस्ट गरिदिनु, पेस्ट गरिदिनु। तर भएन नि,
भएन, यसको कलरै आएन पछाडिको।
तपाईँको यो पेन्सिल आइकनमा गएर भएन भनेपछि तपाईँको यो उसमा जानु, यो कन्टेनरको आइकनमा जानु त, त्यहाँ गएर कपी गर्नु। अनि यो कन्टेनरमै राखेर पेस्ट गर्नु है, फेरि डबल डबल आउने हो कि। यो कन्टेनरमा राखेर पेस्ट गर्नुपर्ने।
पछाडिको ब्याकग्राउन्ड चाहिँ अलिकति।
कपी किन भएन त नि, यो कपी गर्न त यसरी नै हो।
त्यही त। यस्तो लिएन त।
लिनुपर्छ, लिनु त यसरी नै हो, यसमा अरू अप्सन त छैन। डुप्लिकेट गर्दा चाहिँ आउने भयो है।
पछाडिको ब्याकग्राउन्ड चाहिँ आएको छैन, खालि अलिक खबरै पछाडिको ब्याकग्राउन्ड मात्रै हो।
यो सबै आउँछ यो।
त्यही त।
यो ठ्याक्कै हामीले चेन्ज गरेको भने यही बक्स आइकनमा गएर हो होइन। यो बक्स आइकनमै क्लिक गर्नु, बक्स आइकनमा ठ्याक्कै यो बक्सामै गएर राइट क्लिक गर्नु त, कपी गर्ने, अनि त्यही बक्समै गएर पेस्ट गर्ने, त्यही त हो गर्ने।
यसमा आयो तर साइज अलिकति तलतिर भयो, के छैन।
होइन, यहाँ फेरि डबल कन्टेनर आयो नि त, यो हुँदैन नि त।
ए डबल कन्टेनर।
यो पछि एडिटिङ गर्नु पऱ्यो भने फेरि यो झ्याउ हुन्छ कि, दुईवटा कन्टेनरलाई एडिटिङ गर्नु, एउटा सिङ्गल कन्टेनर नै चाहिन्छ यसमा।
हजुर, डबल कन्टेनर आइरहेछ साँच्चै। किन?
अब यसलाई हामीले गर्न सक्ने भने चाहिँ अब त्यो कन्टेनर छ नि, हामीले सुरुमा लिँदाखेरि कन्टेनर चाहिँ सिङ्गल कोलम कन्टेनरको त्यो उता राइट साइडको चाहिँ लिएर अनि त्यसलाई डुप्लिकेट गर्नु पऱ्यो।
सिङ्गल कन्टेनर लिएपछि डुप्लिकेट गर्दाखेरि सायद बेटर।
एकचोटि यहाँ यसलाई यत्तिकै छोडेर तल गर्नु त एकचोटि,
ल हामी लिन्छौँ।
त्यो वाला लिनु। अनि त्यसपछि यो माथिको छ नि, यो माथिकोलाई कन्टेनरलाई कपी गर्नुभयो होइन, कन्टेनरलाई नै गर्नुपर्छ, भएन।
यो त भयो। त्यसपछि एउटा यसलाई नै डुप्लिकेट गरौँ न अब।
अनि यसको यसलाई डुप्लिकेट गर्नु त।
यसको अलिकति टाइपोग्राफी मिलाउनु पऱ्यो मलाई लागिरहेको छ, मतलब साइडको। सेकेन्ड ल, यसको हाम्रो जान्छ कन्टेन्ट स्टाइल एडभान्स, यसमा नि छैन, हामी यसमा जानुपर्छ होला। डाइरेक्सन त ठिकै छ। फेरि फेरि यसो किन नलिएको? यसलाई डुप्लिकेट गर्छु। यसले तल लियो त।
राइट साइडमा लिनुपर्ने थियो।
हजुर, राइटमा लिनुपर्ने थियो, तल लियो। यसको फेरि के गर्नु, यहाँ जाँदाखेरि त ए यहाँ डाइरेक्सनै मिलेको छैन नि। हजुर हजुर, भयो भयो, लियो, तिनवटा लियो, तर एकदमै सानो लियो सर यसमा।
कसरी सानो मात्रै लियो त, यो भन्दै भएन नि। क्लोज हान्नु त एकचोटि यसलाई। यो के भयो यो? यो ठुलो कन्टेनरलाई नै डिलिट गर्नु त एकचोटि।
यो पुरैलाई
यो माथि क्लोज गर्नु न।
माथिकोलाई
होइन, यो तलकोलाई चाहिँ क्लोज गर्नु। अब यो यत्तिकै हुँदिनुहोस्। यो माथिको छ नि, यो कन्टेनरमा कपी गरेर पेस्ट गर्नु त यो कन्टेनरलाई, यो माथिकोलाई।
पुरै कन्टेनरलाई यसलाई
होइन, यो माथिको सानो कन्टेनरलाई त्यसलाई
कपी गरेर
यसलाई पेस्ट गर्नु। सबै यसमा यति मात्रै आयो। अनि यसलाई अब डुप्लिकेट गर्नु त यसलाई कन्टेनरमा गएर है, कन्टेनरमा गएर यहाँ कन्टेनरमा कपी गर्ने अनि डुप्लिकेट गर्ने।
यसमा कन्टेनर हेरिरहेको छैन, यो हेरिरहेको छ मात्रै।
अब यसलाई डुप्लिकेट गर्नु त। अब चाहिँ साइज मिलेर आयो नि। तिनवटा बनाउनु यसलाई।
साइज सानो भएको छ।
सिक्स डटमा जानु त अब।
अरे बिचको चाहिँ गरौँ ल। भइगयो त।
त्यो भयो।
हामी यति राखिदिउँ न।
अब यसको छुट्टा छुट्टै कन्टेनर बनाएको छ कि के बनाएको छ हेरौँ त। यसको यो पेन्सिल आइकनमा क्लिक गर्नु, यिनीहरूको छुट्याइदिनु पऱ्यो नि त। यसलाई बक्स राख्ने हामी।
हजुर,
स्टाइलमा जानुहोस्, स्टाइलमा जानु।
स्टाइलमा जाने।
स्टाइलमा गएर यसमा आइकनको यो ठिक छ, कन्टेन्टको ठिक छ। ल एडभान्समा जानु त अब।
एडभान्स
डाउन आउनु ल, डाउन। यसलाई बोर्डर राखौँ ल, बोर्डर खै त यहाँ बोर्डर भन्ने अप्सन छ नि।
बोर्डर, हजुर,
एउटा बोर्डर कलर सिलेक्सन गर्नुहोस् त। बोर्डर कलर डिफल्टमा सोलिड राख्नुहोस्।
डिफल्टमा सोलिड राख्यौँ।
सबैलाई यही बोर्डर राखिदिनु। अनि त्यहाँ छुट्टियो नि त,
ए रेडियस हाल्नु कि नहाल्नु?
हाल्नु राम्रो देखिन्छ।
रेड हालिदिन्छु, कति हालिदिनु? 5 5 राखिदिउँ। हभर पनि हभरमा डबल डटेड। यो लागिरहेछ बोर्डर विथ।
अब हामीले चाहिँ एउटा डिजाइन गरेर कपी पेस्ट गर्ने चाहिँ यो हो, तर तपाईँले छुट्टा छुट्टै कन्टेनरमा त्यसरी डिजाइन गर्न नि पाउनुभयो नि।
त्यसो हामीलाई डिलिट हानिदिन्छु, यसलाई नै डुप्लिकेट हानिदिउँ न।
केलाई डुप्लिकेट गर्नुभयो तपाईँले?
यसलाई, यो बक्सलाई।
बक्सलाई नै डुप्लिकेट गर्नुभयो कि बक्सको चाहिँ यो जुन बोर्डर हाल्नु भएको छ नि, त्यसलाई डुप्लिकेट गर्न खोज्नु भयो कि बक्सलाई नै?
होइन, गरिसकेँ मैले, बक्सैले यहाँ डुप्लिकेट हान्दै यहाँ।
ए होइन, तपाईँको यो जुन अहिले जुन चेन्ज गर्नुभएको छ त्यसलाई मात्रै डुप्लिकेट गर्ने हो भने चाहिँ पेस्ट स्टाइल गर्नुपर्छ भन्न खोजेँ मैले।
हजुर, पेज स्टाइल भनेपछि
यहाँ त्यसैमा जाने, पेन्सिल आइकनमा जाने, राइट क्लिक गर्ने, कपी गर्ने, उता गएर चाहिँ पेस्ट स्टाइल गर्ने, राइट क्लिक गर्ने, त्यसलाई पेन्सिल आइकनमा जानुभयो, कपी गर्ने, अनि यता पेन्सिल आइकनमा जानुहोस्,
कसरी गर्ने पेज स्टाइल भन्नु त? कपी गर्ने, पेन्सिल आइकनमा जानु,
त्यसलाई चाहिँ पेस्ट स्टाइल गर्ने, पेस्ट स्टाइल
पेज स्टाइल। हजुर, ओके।
हामीले गर्ने चाहिँ हो।
ल, यसको नामहरू चेन्ज हानिदिन्छु। तपाईँको छ भिडियो एडिटिङ। पहिला चाहिँ नामहरू चेन्ज गरिदिइहाल्छु।
अब यिनीहरूको यो बक्स छ नि, बक्स चाहिँ साइज ठुलो र सानो हुन्छ। यो चाहिँ के को हिसाबले, कन्टेन्टको हिसाबले है। यसमा हाम्रो जस्तो कन्टेन्ट छ त्यही अनुसारले चाहिँ ठुलो र सानो हुन्छ, एउटै साइजको हुँदैन यसमा।
हजुर, एउटै साइजको त बनाउनु मिल्छ होला नि त त्यही पनि।
कन्टेन्टलाई मिलाउनु पऱ्यो हामीले।
त्यही त।
यो कन्टेन्ट छ नि हामीले राखेको, यो कन्टेन्टलाई चाहिँ त्यही अनुसारले मिलाएर गर्नु पऱ्यो। अब तल राख्नु पऱ्यो भने चाहिँ यसलाई 6 डटमा गएर डुप्लिकेट गर्नु। ल अब तल आयो, अनि यिनीहरूलाई पनि चेन्ज गर्ने।
ल, सब तपाईँले डिजाइन गर्नुभएको प्रोफेसनल वेबसाइटहरू छैन?
हजुर,
तपाईँले अहिलेसम्म डिजाइन गर्नुभएको एकदम प्रोफेसनल टिचिङको लागि चाहिँ?
क्लाइन्टको लागि,
हजुर, क्लाइन्टहरूको लागि कस्तो
ए क्लाइन्टको लागि स्टुडेन्टहरूले गरेका छन् त, यहाँ न्युज पोर्टल साइटहरू छ नि।
होइन सर, त्यो न्युज पोर्टल साइट त त्यो पनि इम्पोर्टेन्ट छ, त्यो पनि मलाई त खासै सिक्नु मन त छैन इम्पोर्टेन्ट। कन्ट्रोल बी कन्ट्रोल त्यही पनि ल्यान्डिङ पेजहरू होइन, ल्यान्डिङ पेजहरू चाहिँ
स्याम्पल पेजहरू हो, ल्यान्डिङ पेजहरू भन्नाले नि सबै स्टुडेन्टहरूले गरे प्रोफेसनल वेबसाइटहरू चाहिँ
हो।
त्यो छ।
जस्तै सर अब यहाँ हेर्नुहोस् न, अब यस्तो बक्स हेर्दाखेरि राम्रो त देखिँदैन नि त, यता यहाँ सानो छ, यहाँ यस्तो छ, यस्तो छ होइन, यो पनि मिलेको छैन। यहाँ मिलाउनु पऱ्यो भने कसो मिलाउनु अब?
यसलाई साइज मिलाउनु पऱ्यो भने, साइज मिलाउनु पऱ्यो भने त अब यसको त्यही बक्समै जाने हो नि हामी, यसलाई कन्टेन्ट थप्नुपर्छ। अब अहिले त हामीले यसकै कपी गरे भएर यो भएको नि त नि।
कन्टेन्ट थप्नु।
यसको लागि चाहिँ हामीले छुट्टै छुट्टै हामीले मास्टरले जसरी डिजाइन गरेका थियौँ नि, एउटा एउटा गरेर, एउटा एउटा गरेर डिजाइन गर्नुपर्छ।
हजुर। अहिले छोडिदिनु त्यसो भए, म त पछि
यसमा तपाईँले छ नि यो छुट्टै छुट्टै यो हामीले जसरी तिनवटा कन्टेनर लियौँ होइन, अनि त्यसरी नै छुट्टै छुट्टै
सबैको सबैको यो निकाल्नुपर्छ त्यसो भए।
छुट्टै छुट्टै डिजाइन गर्नुपर्छ। अनि त्यसपछि चाहिँ आफूले भने जस्तै साइजमा आउँछ यो।
यतातिर सर्दियो।
यो त हामीले कपी गरेर राखेका छौँ नि त।
ल यसले छोडिदिनु यो। त्यसपछि हाम्रो सर्भिस पनि भयो, या हाम्रो होम एबाउट सर्भिस अब कन्ट्याक्ट पेजमा र डब्लुपी फर्म हाल्दा भइहाल्छ होला होइन।
कन्ट्याक्टमा अब के के राख्ने हो त्यही अनुसारले। अब यसमा कन्ट्याक्ट पेजमा चाहिँ
सिम्पल सिम्पल एउटा पहिला चाहिँ नाम के एड गरेको यसमा मैले हेडिङको एड गर्नु पऱ्यो त, कन्ट्याक्ट भनेर एउटा सिम्पल।
Black, and then we go like
Contact page पनि अब यही अनुसारले गर्नु न, यो स्याम्पल पेजको हेर्नु त।
let us not contact us. So WP form होइन यो, W होइन के
हो, एउटा फर्म राख्ने एक साइडमा, एक साइडमा चाहिँ त्यो आइकन नै राख्नुहोस्, आइकन बक्स नै।
दुईटा बक्स लिनुपर्छ होइन,
यसको लागि दुईवटा बक्स लिनु पर्यो।
दुईटा बक्स लिएँ अनि एउटा फर्मको लागि चाहिँ के थियो, डब्लु के थियो, डब्लुपी
होइन, त्यहाँ फर्म्स भनेर आउँछ। यो फर्म आयो, फर्म हो, यसलाई ड्र्याग एन्ड ड्रप गर्नु।
फर्म हो, नेम इमेल लिनुभएको छ, ठिकै छ, यो त पर्फेक्ट हो। अब हाम्रो चाहिँ इमेल एड्रेस तपाईँले लिनुभएको छ, एउटा बक्स लिनुभएको छ। आइकनहरू चाहिँ कसरी एड गर्ने अब यसमा? आइकनै युज गर्ने होइन, आइकन बक्स नै, आइकन युज गर्ने,
आइकन बक्स नै ड्र्याग एन्ड ड्रप गरेर अघि हामीले गरेको छ नि माथि, त्यसरी नै गर्नु।
आइकन बक्स नै हो।
आइकन बक्स
हाम्रो इमेल मेसेज and this is the heading. अब सर मलाई यसलाई साइडमा लानु छ भने
साइडमा राख्नुपर्छ भने त्यहाँ त्यो आइकन पोजिसन भन्ने छ नि
आइकन पोजिसन यो आइकनमा
माथि सुरुमै होइन, स्टाइलको आइकन पोजिसन छ त्यहाँ।
सुरुमा स्टाइलको आइकन पोजिसन हजुर यो
अब यही अनि भर्टिकल अलाइनमेन्ट होइन, सेन्टर बटम, त्यो कुन कता राख्ने हो त्यो अनुसारले राख्नु।
यिनीहरूको मलाई लाइन स्पेसिङ मिलेको छैन,
लाइन स्पेसिङको लागि आइकन स्पेसिङ त्यो भयो, तलको कन्टेन्ट स्पेसिङ मिलाउनु पऱ्यो।
कन्टेन्ट स्पेसिङ यति हुँदाखेरि हुन्छ होला। अब आइकन मलाई अब होभर इफेक्ट चाहियो, यसमा होभर चाहियो भने प्राइमेरी कलर कुनै एउटा हालिदिउँ, त्यसपछि साइज होभर गर्दाखेरि चाहिँ निस्किनु पर्यो। कन्टेन्टको होभर गर्दाखेरि पनि कन्टेन्टको होभर गर्दा पनि अलिकति डार्क हुनु पर्यो। त्यसपछि यसमा टेक्स्ट स्याडो हल्का ब्लर हुनु पर्यो। अब यसमा मलाई एनिमेसन हाल्नु मन छ भने म भुलिहालेँ एनिमेसन केमा थियो, हाम्रो
यसमै छ।
आइकनमै थियो। डिफल्ट बक्स त डिफल्ट डिफल्टै छोड्नु। यसमा मलाई icon position vertical vertical line icon, मलाई आइकनको डिस्क्रिप्सन टाइपोग्राफी कलर
मोसन इफेक्टमा जानु न, एनिमेसन हाल्नलाई
हजुर मोसन इफेक्ट
इन्ट्रान्स एनिमेसन।
भयो। अब यसलाई नै कपी गर्दा बेटर होला।
होइन, यसलाई कपी के गर्ने भन्ने कुरो हुन्छ। तपाईँले अब यसलाई माथि छ नि यो बक्समा क्लिक गर्ने, राइट क्लिक गर्ने, बक्सामै यसलाई चाहिँ डुप्लिकेट गर्ने।
एक सेकेन्ड ल सर, यसको पहिला म त्यो हेरिहाल्छु के हुन्छ। तल छ कि माथि? यसको एरो बटन छैन कतै?
एरो बटन के गर्नलाई?
त्यो सर डुप्लिकेट गर्दाखेरि तल आऊ भनेर क्या, गाइड गर्नलाई। ल छोडिदिनु सर, यसको त्यही गरौँ हामी, कपी डुप्लिकेटै गरिदिउँ। हेर्नुभयो यता निस्क्यो नि त, मलाई यता लानु छ नि त।
डुप्लिकेट गर्दाखेरि तपाईँले कुन चाहिँ कन्टेनर लिनुभएको सुरुमा? त्यो त बादमा कि?
कन्टेनर त्यही हो सर, जस्तै अब यसमा जाउँ। अब मैले यता दिएँ भने यता गइहाल्छ। अब मलाई बस यसको कन्टेन्ट जानु छ, यसको त ठिकै छ। कतातिर हुँदैछ?
एकछिन यसलाई यतिकै छोड्नुहोस्। यहाँ यो प्लसमा जानु त, यहाँ ए एड इलिमेन्टको यहाँ तल प्लसमा जानु त।
एड एलिमेन्टको प्लसमा
यहाँ तल तल ड्र्याग विजेट छ नि तल। सुरुमा कुन चाहिँ यहाँ प्लस गर्नु, फ्लेक्स ब्याक गर्नु। सुरुमा कुन चाहिँ लिनुभयो तपाईँले, यो डाउनवाला कि यो राइटवाला?
यो वाला हो।
होइन, ए यो वाला। यसमा डुप्लिकेट, यो वालामा त डुप्लिकेट गर्दाखेरि त डाउन नै हुनुपर्ने हो, त्यहाँ साइडमा बसिरहेको छ।
मेरो त्यही इस्यु नै त्यो भइरहेछ। त्यसपछि सोचिरहेको छु यहाँ त पुरै कन्टेनरको हो।
नभए यसो गर्नु, यसलाई नै गर्नु न, यसलाई नै डुप्लिकेट गर्नु नि त। यो पेन्सिल आइकनमा गएर डुप्लिकेट गरिहाल्नु त, यसबाट कुनमा बस्छ हेरौँ।
अब चाहिँ आएछ पेन्सिल आइकनमा। बक्सलाई गर्दाखेरि चाहिँ यता आउँदो रहेछ, पेन्सिल आइकनमा चाहिँ ठिकै छ। हाम्रो एड्रेस विजयबाट। त्यसपछि contact number I think ठिकै गरेर होला है सर।
ठिक छ, राम्रो छ।
अब त्यसो भए मलाई यिनीहरूको बिचमा मलाई स्पेस हाल्नु छ भने होइन, सपोज मलाई इमेल एड्रेस यिनीहरूको अब यसको बिचमा कन्ट्र्याक्टको बिचमा चाहिँ स्पेस हाल्नु छ भने अलिकति के गर्नु पर्ला? प्याडिङ हाल्नुपर्छ कुनैमा?
यिनीहरूमा पेन्सिल आइकनमा क्लिक गर्नु न,
पेन्सिल आइकनमा क्लिक गरेँ, एडभान्स
एडभान्समा जानुहोस्, यता मार्जिनको कुरो हुन्छ, बटमको मार्जिन अलिकति बढाउनु न।
बटमको बढाइदिनु। हजुर हजुर, त्यही छ, त्यही सोचिरहेको थिएँ मैले।
यो सबैमा गर्ने यही नै हो हाम्रो मार्जिन र यो बटनको मार्जिन र प्याडिङको काम हुन्छ यिनीहरूमा।
ल अब चाहिँ
अब यसलाई पब्लिस गर्नुहोस् एकचोटि।
हजुर,
पब्लिस गर्नु,
कपी पेस्ट
होइन पब्लिस गरिदिनु, राइट साइडमा गएर पब्लिस, यो पब्लिस गरौँ।
पब्लिक
अब यो कन्ट्याक्ट फर्मको हेरौँ।
कन्ट्याक्ट फर्मको हेरौँ।
कन्ट्याक्ट फर्मको राइट क्लिकमा क्लिक गर्नु।
हजुर,
अब यसमा के एड गर्नुपर्छ ल भन्नुहोस्। नेम छ, इमेल छ, मेसेज छ, अरू के एड गर्ने हो? आइटम एड गर्न मिल्यो यसमा।
तपाईँ एउटा बटन पनि छ यसमा।
फोन नम्बर एड गर्ने हो।
ओके, एउटा फोन नम्बर एड गरौँ।
ल फोन नम्बर एड गर्नु, फर्मवाला एड आइटम गर्नु।
Add item text item फोरमा
टेक्स्टमा लेख्नु। यो टेक्स्ट नै, ए फोन नम्बर भनेर टेक्स्ट होइन नि हाम्रो, यो नम्बर हो।
हाम्रो नम्बर हो।
यो नम्बर ठिक छ। अनि अब लेबलमा जानुहोस्। लेबलमा चाहिँ फोन भनेर लेख्नुहोस्।
हजुर, फोन।
लेबलमा फोन नम्बर राख्ने हो त हामी।
हजुर हजुर,
अनि यो प्लेस होल्डर भनेर चाहिँ बिचमा आइरहेको छ नि, यहाँ नेम ठाउँमा नेम भनेर आएको छ, इमेल भनेर आएको छ, मेसेज भनेर आएको छ।
फोनै लेख्छौँ,
फोन ल। अब फोनलाई अब यसलाई कता राख्ने हो? टपमा राख्ने हो कि मेसेजभन्दा माथि राख्ने हो कि त्यो मिलाएर राख्नु पऱ्यो।
माथि राख्नुपर्ने यसलाई त।
ड्र्याग एन्ड ड्रप गर्नु त्यसमा।
भएछ।
अब यसमा अरू के मिलाउनु पर्ने छ ल भन्नु। अनि यसमा मिलाउने नै तिनीहरू नै हो। अब यो इनपुट साइज भने स्मल, अनि यो यिनीहरूलाई कम्पलसरी, नेमलाई कम्पलसरी बनाउनु पऱ्यो नि त।
नेमलाई कम्पलसरी बनाउनु पर्यो। या
रिक्वायर्ड एस गर्ने।
यस,
अनि कोलम विथ 100% ठिक छ। अनि इमेललाई कम्पलसरी बनाउनु भए त्यसलाई नै रिक्वायर्ड यस गरिदिने।
ल मैले त उडाइदिएँ। इमेल पनि रिक्वायर्ड छ। फोन छैन।
अनि त्यसपछि अब हाम्रो यो भयो इनपुट साइज ठिक छ।
इनपुट साइज ठिकै लागेको छ।
रिक्वायर्ड मार्कलाई रिक्वायर्ड मार्क सो गर्ने हामी
रिक्वायर मार्क्स गर्नुहुन्छ।
यहाँ माथि
हाम्रो कहाँ छ रिक्वायर मार्क?
तल
हजुर यहाँ रहेछ। सो
रिक्वायर्ड मार्क सो गर्ने। अब यसमा हामीले यो मिलाइहाल्यौँ। अब बटनमा जाउँ ल, बटन्सको डिजाइन गरौँ न त। अब यो साइज ठिक छ होइन त? कुन हो मिडियम राख्ने कि यहाँ चेन्ज भइरहेको छ नि।
सेन्डवाला चेन्ज भएर छ बटन्सको।
बटनको साइज चेन्ज भइरहेको छ। कोलम विथ 100% ठिक छ होइन। स्टेप बटन्स छैन हाम्रो। सबमिटमा सबमिट लेख्ने कि सेन्ड लेख्ने, लेख्न पाइयो।
सबमिट हान्थ्यो।
सबमिट आइहाल्यो। अनि त्यसपछि यसमा अरू के चाहिन्छ हामीलाई?
Action after effect after submit, form field buttons.
form फिल्डमा हेरौँ पहिला। कन्टेन्ट ठिक छ। कन्टेन्टको यो त so label require require so, यो त भइसक्यो त, हामीले सेटिङ मिलाइसकेका छौँ, यो ठिक छ त। बटन्सको पनि सबमिट भनेर टाइप गरिसक्यौँ होइन। अनि आइकन राख्न सक्छौँ हामी बटनमा।
बटनमा हामी आइकन राख्न सक्छौँ। यसमा कुन राख्नु सर भन्नुहोस्?
बटनको चाहिँ यो राइट एरो हुन्छ त सबमिटको एरो, यस्तो एरो राख्न सक्छ नि हामी। अब यो पछाडि आयो, अगाडि राख्नु पऱ्यो यसलाई एरोलाई,
एरो अगाडि नै छ त।
होइन उतापट्टि सब टीको अगाडि।
बुझिनँ सर के भन्नु।
ए, यो यसको पछाडि भयो नि त, यो पछाडि भयो, अगाडि राख्नु पऱ्यो सबमिटलाई।
त्यसपछि के गर्नुपर्छ यसलाई अगाडि?
Icon position, icon position, icon position छ नि,
पोजिसन यही छ आइकन पोजिसन। हजुर।
यहीँ छ।
यस।
अब यो आइकन पोजिसनको नि स्पेसिङ मिलाउनु पऱ्यो भने आइकन स्पेसिङमा जाने, यसरी मिलाउन सकियो। यसरी चाहिँ पोजिसन मिलाउन सक्यौँ हामीले। अब यो बटनलाई यहीँ राख्ने कि राइट लेफ्ट जतातिर पनि राख्न सक्यो है हामीले। सबमिट भनेर छ नि यो बटन,
राइट लेफ्ट जति राख्न सक्यो। अब राइट लेफ्ट राख्नलाई के गर्नुपर्छ होला?
यो बटनकै उसमा जाने हो।
हामी त यस पुरै फर्ममै जानुपर्छ। त्यसो भए फर्मको सबमिट बटन यहाँ छ, यहाँ छ।
अनि
हजुर,
तल बटनमा
तल
एक्स
हामी स्वाइप स्टेप बटन्समै छौँ।
बटनमै छौँ। यो बटनकै आइकन पोजिसन यो भइहाल्यो, साइज भइहाल्यो। आइकनको साइज कति बनाउने, यो बटनको साइज
आइकन
यहाँ कोलम विड्थ छ नि 100% बटनको साइज
हजुर हजुर, माथि यहाँ
यसमा कति आएको छ बटनको साइज, यसमा चाहिँ घटाउनु मिल्यो।
सानै राख्दा ठिक हुन्छ।
तर यसको यहाँ स्लाइडर आउँथ्यो त घटाउनलाई, कोलम विड्थ।
जस्तै 30। अब मलाई यस आइकन अझ हाल्नुपर्ने। अनि त्यसपछि हामी यसमा के गर्छौँ, मलाई यसमा अब रेक्ट्याङ्गल चाहियो यसमा होइन, यो मलाई स्क्वायर चाहिँदैन। यसपछि प्याडिङ हाल्नुपर्छ यसमा, प्याडिङ हो कि अर्को थियो?
यसमा त्यो हाल्नलाई त स्क्वायर हाल्न त रेडियसमा जाने भयो हामी।
रेडियस तल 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 आएर छ,
यसको रेडियसको अप्सनमा जानु पर्यो।
बर्डर छ।
बोर्डर हाल्ने पनि हुन्छ, बोर्डरको रेडियस हाल्दै पनि हुन्छ। पहिला यसको सोलिड बोर्डर टाइप सेलेक्सन गर्नुपर्छ हामीले, अनि कलर सिलेक्सन गर्नुपर्छ, अनि मात्रै देखिन्छ इफेक्ट।
हजुर,
यो त पुरैको आयो, पुरै फर्मकै आयो।
ए पुरै
हामीले त यो बटनको मात्रै हेर्दै थियौँ नि होइन,
बटनको मात्रै हेर्ने हो,
त्यो त बटनको लागि बटनमै मात्र जानुपर्छ हामी।
बटनको मात्रै।
यो त हामीले पुरै फर्मको आइरहेको छ।
हामी
यहाँ बटन्समा, उहाँ बटन छ नि, बटन्समा जाउँ त।
बटनकोमा बटन्स ल
हामीले यही भित्र गएर चाहिँ मिलाउने हो सबै।
यहाँ छ त, राइट लेफ्ट पुरैतिर होइन, मलाई बिचमा राख्नु छ, यो त सेन्टर भइहाल्यो पोजिसन। त्यसपछि टाइपोग्राफीबाट टाइप डिफल्ट होभर गर्दा पनि एनिमेसन हाल्नु पऱ्यो त। टेक्स्ट कलर व्हाइट ठिकै छ। Position previous button next and submit button previous button border radius यहाँ रहेछ। यही भने हो मैले पनि। टेक्स्ट प्याडिङ त अब के हाल्नु, बेटर।
ल पब्लिस गरिदिनु।
ल आज यति गरियो। तपाईँलाई त्यो चाहिएको सर, जस्तै तपाईँहरू ल्यान्डिङ पेजहरू बनाउनुहुन्छ होइन, खतरनाक खतरनाक टाइपको, कसैले मलाई त्यस्तो इन्सपिरेसन टाइपको एक दुईवटा हेर्नु पऱ्यो कसरी बनाउनुहुन्छ होइन।
हजुर हजुर होइन, हामीले बनाउनु त यसरी नै हो, हामीले यसरी नै हो।
होइन त्यही पनि हुन्छ नि त। जस्तै अब अहिले मेरो यो मिलेर छैन यताको, तपाईँहरूले यहाँ राख्नुहुन्छ छोड्नुहुन्छ होला होइन सिधै।
होइन, त्यो कुन चाहिँ मिलेको छैन खै खै। यो त हामीले सिङ्गल सिङ्गल गरेर बनाउने हो नि त। यो एकैचोटि हामीले त डुप्लिकेट कपी गऱ्यौँ।
त्यही त।
हामीले सुरुको जसरी डिजाइन गरेका छौँ नि एउटा एउटा गरेर तिनवटा कोलुम लिने अनि तिनवटा कन्टेनर लिएपछि अनि यसैलाई चाहिँ अनि तल चाहिँ डुप्लिकेट गरिदिने नि, एउटा एउटा डिजाइन गर्ने नि, यसमा त समस्यै छैन।
यो म प्र्याक्टिस गर्छु पछि।
अनि त्यसपछि अब हाम्रो स्याम्पल पेजमा के थियो?
स्याम्पल पेजमा अब फुटर छ एउटा।
यहाँ ऊ रहेछ, यहाँ कन्ट्याक्टमा ऊ पनि रहेछ। यहाँ यो ऊ राख्नुहोस् ल, यो म्याप राख्नुहोस्।
म्याप, कन्ट्याक्टमा म्याप पनि हाल्ने।
यहाँ तल अर्को कन्टेनर लिएर
कन्टेनर।
कन्टेनर सिङ्गल लिनु, त्यो लिएर एड एलिमेन्टमा त्यसलाई के भन्छ, म्याप कि के म्याप सर्च गर्नु त।
Map, Google map.
Google map आयो होला, त्यो राख्नु। अब तपाईँको लोकेसन राख्नु पऱ्यो,
त्यसमा यहाँ
तपाईँको एक्ज्याक्ट लोकेसन पुऱ्याइदिन्छ ठ्याक्कै।
विराटनगर कता राख्नु, कति राख्नु? विराटनगर अस्पताल चोक कहाँ देखायो यसले? युज कन्ट्रोल प्रोसेसको अस्पताल चोक त यहाँ देखायो। म्यापिङ पनि एड गर्न सकिन्छ। ल ठिक छ। यो एलिमेन्टर प्रोले राम्रो काम गर्दो रहेछ त्यसो भए।
हजुर,
एलिमेन्टर प्रोले राम्रो काम गर्दो रहेछ क्या, एकदम
ल अहिले म्याक्सिमम् युज हुने नै यो एलिमेन्ट प्रो हो नि।
फिचरहरू एकदम दामी दियो।
ल यसलाई पब्लिस गर्नुहोस् त। अब यो स्टाइलमा एडभान्समा तपाईँलाई हेर्ने आइहाल्यो। अब हामीले जति पनि डिजाइनिङ गर्ने भने कन्टेन्ट, स्टाइल अनि एडभान्समा यिनीहरूमै गएर हो जति पनि डिजाइन गर्ने।
हजुर, त्यति त बुझेँ।
अब हाम्रो यो कस्तो डिजाइन गर्ने भने चाहिँ अब क्लाइन्टको रिक्वायरमेन्ट हुन्छ, अब उनीहरूले त्यही अनुसारले चाहिँ डिजाइन गर्ने हो।
त्यो त सर 5-6 वटा वेबसाइटको हेऱ्यो भने होइन कसरी गर्नु भएको छ त्यसो।
त्यो भएपछि आइहाल्छ। अनि त्यसपछि यसमा एड गर्ने पर्ने भने हाम्रो अर्को ब्लगिङ सेक्सन छ। यो प्रोफेसनल वेबसाइट, पर्सनल वेबसाइटमा यो ब्लग छ नि, यो ब्लगको पनि एड गर्नुपर्छ।
त्यही त सर, तपाईँ मलाई डेमो वेबसाइटहरू पठाइराख्नु होइन, म त्यही अनुसारहरू प्र्याक्टिस गर्दै गर्छु अनि नेक्स्ट सेक्सनमा, नेक्स्ट क्लासमा भोलि गरौँला।
होइन, यो डेमो यो वेबसाइटमै छ त ब्लग
ब्लग डेमो वेबसाइटमा छ।
छ त, यहाँ अहिले मैले पठाएकोमै छ त यो डेमो वेबसाइटमा हेर्नु त।
ए, इन्टरनेट तपाईँको हाल्नुमा छ प्लगिन।
यहाँ ब्लग छ नि, त्यो ब्लगहरू तपाईँलाई एड पोस्ट गर्न आउँछ नि होइन?
हजुर, त्यो भुलिसक्यो सर, पहिले नै गरिरहेको थिएँ।
ल एकचोटि एड पोस्ट गर्नु अनि दिउँसो प्र्याक्टिस गर्नुहुन्छ नि त तपाईँलाई, म सिकाइहाल्छु त्यो पनि।
ल ल, त्यसपछि कहाँ जानु भन्नुहोस् त?
अरू केही गर्नु पर्दैन यसमा। हामीले गर्ने भने त्यही कन्टेनर लिने हो, कन्टेनर लिन्छ तल गएर
सबभन्दा लास्टमा लेख्छु कि छैन, लेख्ने त कुरा हो।
लास्टमै हो। माथि एउटा सिङ्गल कन्टेनर लिएर ब्लग भनेर टाइप गर्नुहोस्, हेडिङ होइन, हेडिङ ती हेडिङ लिएर ब्लग टाइप गर्नुहोस्। अनि त्यसपछि अब ब्लग भनेर टाइप गर्नुहोस्।
ब्लक लिएन त सेन्टरमा।
सिक्स डटमा जानुभयो, सिक्स डटमा गएर
सिक्स डटमा पो जानुपर्ने हो।
तल जस्टिफाई कन्टेन्ट सबैतिर सेन्टर गर्नु
यो जस्टिफाई पनि सेन्टरमा।
भइहाल्यो। अनि फेरि एउटा सेक्सन लिनुहोस्, सिङ्गलवाला अगाडिको। अब फेरि एड एलिमेन्टमा जानुहोस्, यहाँनिर पोस्ट भनेर सर्च गर्नु त,
Post title post expert
post मात्रै, अलिक डाउन गर्नु त, POSTS।
POSTS post भनेपछि आइछ एउटा।
त्यो ड्र्याग एन्ड ड्रप गर्नु ल त्यसलाई। अब यसलाई पब्लिस गरिराख्नुहोस् त। ल, अब यहाँ यसमा के हुन्छ भन्ने कुरो अब यहाँ थाहा हुन्छ। अब फेरि ड्यासबोर्डमा जाउँ हामी। अगाडि उतै ड्यासबोर्डमा जानलाई उतै एलिमेन्टरको लोगोमा क्लिक गर्नुहोस्। अनि एक्जिट टु वर्डप्रेस।
हजुर, हामी एक्जिट टु वर्डप्रेसमा आइदिउँ।
त्यहाँ एड पोस्ट गर्नुहोस्। अब पोस्टमा जानुहोस् अनि एड पोस्ट, अनि एड पोस्ट गर्नु।
पोस्टमा जाने हो, त्यसपछि पोस्ट।
यो टाइटल भन्ने ठाउँमा टाइटल कपी गरेर पेस्ट गर्नु यहीँको अहिले स्याम्पल वेबसाइटकै। टाइटल भने इन्टरनेट, अनि what is internet, अनि त्यसपछि यसकै इमेजलाई कपी गरेर डाउनलोड
यहाँ मैले इन्टरनेट त लेखेँ, अनि तल एड हान्नु पऱ्यो होइन, what is internet डिस्क्रिप्सनको लागि एड ब्लक हान्नु पऱ्यो।
डिस्क्रिप्सनको लागि प्याराग्राफ।
लिस्ट प्याराग्राफ छ, ओके।
अब यसमा चाहिँ एउटा उताको कन्टेन्ट ल्याएर कपी पेस्ट गर्नु न।
कन्ट्रोल भी।
अनि त्यसपछि अब तपाईँको यो त्यहाँ इमेजलाई राख्नुहोस्। अब पोस्टमा जानुहोस्, यता राइट साइडमा
इमेज राइट साइडमा जानु के भन्नुभयो फेरि भन्नु त?
पोस्ट छ नि यहाँ राइट साइडमा ब्लग पोस्ट, पोस्टमा क्लिक गर्नुहोस् न।
पोस्ट
सेट फिचर इमेज चाहिँ यसमा चाहिँ कम्पलसरी हो है, इमेज चाहिँ राख्नुहोस् अब यसमा।
इमेज चाहियो मलाई। अपडेट कहाँ गयो?
त्यही स्याम्पल इमेजको कपी गर्नुभयो कि अरू इमेज छ भए अरू इमेज राख्दा पनि हुन्छ, जुन राख्दा पनि हुन्छ, प्र्याक्टिसको लागि हो।
वेबसाइटको इमेजहरू यहाँ छ त। इमेज फर वेबसाइट मैले बनाएर अन्य क्लाइन्टहरूबाट डमी रेस्टुरेन्ट वेबसाइट। ल, सेट फिचर इमेज गर्दैछु।
पब्लिस गर्नुहोस्।
त्यसपछि तपाईँको म अझै हानिदिउँ न
पब्लिस गर्नुभयो।
कपी सी कन्ट्रोल भी। भयो, यसलाई पब्लिस हान्नु।
पब्लिस गर्नु ल।
ल पब्लिस
अब फेरि एड पोस्ट गर्नुहोस्, तिनवटा जति एड गर्नु न। यहाँ राइट साइडमा एड पोस्ट भन्ने छ,
राइट साइडमा
राइट साइड कपी भन्दा मुनि एड पोस्ट भन्ने छ नि, त्यहाँ एड पोस्ट गर्नु न।
एड पोस्ट। हजुर, अब नेक्स्ट तपाईँको छ वेबसाइट कन्ट्रोल सी।
फेरि अब
यो त पछि क्लाइन्टहरूलाई बनायो भने क्लाइन्टले भन्छ मलाई आउँदैन एड गर्न, सिकाउनु पर्दैन यसलाई पनि।
पर्छ क्लाइन्टलाई त यो त यहाँ पोस्ट एड गर्न चाहिँ सिकाउनुपर्छ।
Website what is
Good morning sir.
Good morning sir, good morning. आराम हुनुहुन्छ?
आराम सर, आराम। हजुरलाई पर्खाएँ मैले धेरै।
ठिक छ सर।
तेरिका नभ्याएर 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 म त के गर्ने गर्ने भइरहेको थियो।
ए
इ कमर्स हल्का फुल्का चाहिँ अलिअलि गरेको छु सर।
ए हजुर, गर्दै हुनुहुन्छ।
राम्रो गरेको छैन।
प्रोडक्टहरू क्याटेगोरी बनाएर प्रोडक्टहरू रेडी गर्नुभयो?
त्यो छैन नि। अनि अर्कोमा अल्झिरहेको छु क्या सर, यो मेरो पुरानो उसलाई साइटलाई अलिकति अपडेट गरेर अनि त्यहाँनिर फेरि अब लेख्नलाई सुरु गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ कि।
ए पहिला हजुर ए हजुर हजुर, ए त्यो अब पहिलाको ब्लगिङ वेबसाइटको।
हजुर अँ।
ए
कस्तो के गर्दै हुनुहुन्छ आज? कसको हजुरकै हो कि यो?
हजुर, यहाँ हुनुहुन्छ यहाँ अर्को सर।
सकिहाल्यो मेरो, अलिक थोरै बाँकी छ।
हस् सर, हस् हस् सर, हस् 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 हस्। हजुरलाई पनि मर्निङ है।
हजुर, तपाईँलाई पनि भेरी गुड मर्निङ।
हस् हस्। कहाँबाट हुनुहुन्छ सर हजुर?
म विराटनगर।
विराटनगर?
विराटनगर कहाँनिरबाट सर?
अब विराटनगर भन्ने ठाउँ हो, अब एक्ज्याक्ट लोकेसन त मेरो अलिक टाढै पर्छ विराटनगरभन्दा।
कता भन्नु न।
तेतरिया थाहा छ तपाईँलाई?
ए आरामले सर, आरामले। म इटहरीको मान्छे, अब कस्तो थाहा नहुनु त।
त्यतैबाट। इटहरीको त्यही त। त्यही
रङ्गेली रङ्गेली मेरो उतातिर पुरानो घर भनेको त दोमना बजार हो।
ठिकै छ। अपलोड फाइल्स, अझ एउटा के हाल्दैन। सो मैले एउटा पोस्टमा होइन,
हजुर।
मैले एउटा पोस्टमा इमेज हाल्नै भुलेछु।
ए हुन्छ, त्यसलाई एडिट गरेर हाल्नु मिल्छ।
त्यही त, त्यो पोस्ट मैले कहाँ हेर्नु अब?
पोस्ट हेर्नलाई हामी ड्यासबोर्डमै जाने। अल पोस्टमा।
ड्यासबोर्डमा हेर्नुपर्छ। अल पोस्ट,
अल पोस्टमा यहाँ देखिरहेको छ।
हेल्प अस इन्ट्रेस्ट हो। डोमेन हामी वेबसाइटमा चाहिँ हालेको छैन।
एडिटमा जानु।
सेट फिटर र म्याच यसको पनि यही हालिदिन्छु। सेट। हजुर
ब्लगिङ गर्दै हुनुहुन्छ सर हजुरले?
हजुर हजुर, त्यो अलिकति सिकिरहेको छु, के अलिक थोर थियो। त्यसपछि सर अब
अब हामी त्यो होम पेजमै जाउँ।
होम पेजमै हाम्रो
होइन, यहाँ पेजेसमा जानु त। यहाँ पेजेसमा ठिक छ, यसमा आयो नि, ठिक छ, यहाँ देखिसक्यो होला। ए आइसक्यो,
आइसकेको छ।
आइसक्यो। अब यो पेन्सिल आइकन गएर यसलाई एडिट गर्ने हो हामीले।
पेन्सिल आइकन
यसको पेन्सिल आइकन जानु।
पेन्सिल आइकन मलाई भेटेन त सर,
होइन, यसमै छ त। यहाँ पेन्सिल आइकनमा होभर गरौँ त, यसमा राइट साइडमा पेन्सिल आइकन हुन्छ नि।
मलाई कतै पेन्सिल आइकन देखिन त यहाँ। पेन्सिल आइकन अरूमा पनि आएर छैन यहाँ।
होइन, तपाईँ यो कुनमा जानुभयो त खै?
भ्यूमा सायद होला मेबी, पख्नु न म फेरि खोल्छु।
भ्यू मोडमा, यो एडिटिङ मोडमा जानु।
अस्तिको जस्तै भएर प्रोजेक्ट साइज ए एडिट विथ एलिमेन्टर पो जानुपर्छ त यहाँ, कहाँ अनि भ्यूमा गएर हुँदैन। अब हाम्रो थियो पेजेस
पेजेसमा, होम पेजमा जानु।
राम्रो बनाउनु भएको छ सर। कहिलेदेखि सुरु गर्नु सर ब्लगिङ?
हिजो उहाँले हिजोबाट सुरु गर्नुभएको सर।
ए होइन, ठिक छ, अति राम्रो नि सर।
छैन हो राम्रो, त्यति त हो, त्यति त बनाइहालिन्छ।
यो पेन्सिलमा गएर, यो पेन्सिल आइकनमा गएर एडिट गर्नुहोस्।
ल त्यसपछि अब
अब हाम्रो छ नि यहाँ लेआउटहरू, हाम्रो सबै यसमा एडिटिङ गर्ने भने कन्टेन्ट, स्टाइल, एडभान्समा गएर हो। लेआउटमा पहिला हेरौँ। अब स्क्रिन भनेर छ होइन, यहाँ क्लासिक भनेर चाहिँ हाम्रो यो डिफल्ट यही आउँछ, अरू पनि सेलेक्सन गर्न पाउनुभयो। क्लिक गर्नु त। यहाँ कार्ड्समा यो आयो।
कार्ड्स ए यसमा लामो अझै छ।
यसमा अब अप्सनहरू छ, यही अनुसारले आफूलाई कुन चाहिँ सुइटेबल हुन्छ त्यही अनुसारले सेलेक्सन गर्न पाइयो स्क्रिन।
ठिक छ, हुन त कार्ड चाहिँ राम्रो छ, तर यसमा चाहिँ अलिकति
अनि कोलुम छ नि, अब हामीले अहिले तिनवटा राखेका छौँ, अब यसमा चाहिँ थप्न नि पाइयो, 6वटा 7वटा 8वटा जतिवटा राखे पनि पाइयो।
हजुर यहाँ थप्न पाइन्छ।
अनि पोस्ट पर पेज भनेको छ नि, यो 6वटा छ, अब कतिवटा राख्ने तपाईँले होइन, बढाउनु पाइयो।
हजुर
अब यसमा इमेज देखाउने नदेखाउने भनेर सोधेको छ। अब इमेज भयो भने एट्र्याक्टिभ हुन्छ।
इमेज भयो भने देखाउने छैन छैन।
अनि त्यसपछि मेसनरी भनेर चाहिँ यो अब मेसनरी गऱ्यो भने चाहिँ यसको एक्चुअल साइज जस्तो छ त्यस्तैमा मात्रै आउने हो।
यो मेसनरी
यो गरेर हेर्नु त अन ए। अनि यो इमेज रेजुलेसन चाहिँ अब यो फुल नै राख्नुपर्छ हामीले।
साइज
त्यो राख्यो भने यसको ओरिजिनल इमेजको रेजुलेसन जस्तो छ त्यही क्वालिटीमा आउँछ, क्वालिटी घट्दैन।
घट्दैन। हजुर ओके
अनि त्यसपछि एक्सेप्ट भनेर चाहिँ हाम्रो यो तल छ नि डिस्क्रिप्सन,
हजुर पुरा डिस्क्रिप्सन होइन।
यो चाहिँ कति कुन चाहिँ लेन्थमा राख्ने भनेर हो। 25 words, 100 words, 200 words कतिमा राख्ने भनेर हो यो।
यसमा लेन्थ भयो।
50 वर्ड्स, 25 वर्ड्स राख्न बनाउनु मिल्यो तपाईँले कुन साइजमा राख्ने वर्ड्सहरू।
ल अहिले छोड्दैन यत्तिकै।
अनि त्यसपछि हामी कहाँ पुग्यौँ?
Apply to custom excerpt.
Apply to custom excerpt. अब यो खासै परेन। यो मेटा डाटा भनेको चाहिँ यो हाम्रो डेट र डे अनि यो के अरे डेट र यो कमेन्ट्सहरू छ नि तलको, त्यही हो।
Comments.
के के सो गर्ने, के के हाइड गर्ने हो, यही हो। यो जुलाई 15, 2025 छ नि, यो कमेन्टलाई हाइड गर्नु त क्लोज गरिदिनु गइहाल्यो। अब यसमा के के राख्ने?
Add पनि।
अथर राख्ने, डेट, टाइम, कमेन्ट्स होइन, डेट मोडिफाई, यो सबै राख्न मिल्यो।
हजुर हजुर, ल।
अनि यो रिड मोर भनेको छ नि,
रिड मोर
कहाँ गयो खै?
यहाँ।
Read more. अब रिड मोरलाई चाहिँ लर्न मोर होइन, अरू भनेर टाइप आफ्नै हिसाबले राख्न पनि पाइयो यो।
ओके, रिड मोर टेक्स्ट पनि यसमा चेन्ज गर्न सकिन्छ होइन, लर्न मोर गरेर लेख्न सकिन्छ होला।
सकिन्छ। लर्न मोर भनेर
अब यहाँ
लेख्न पाइयो।
लर्न मोर लेखिदिन्छु।
अनि अब यो हामीले क्लिक गर्दाखेरि नयाँ विन्डोमा खुलाउने हो भनेदेखि चाहिँ, ओपन गर्ने हो भने चाहिँ यस गरिदिए नै भयो, अन गरिदिए भइहाल्यो।
Open any window. Okay.
अनि यो ब्याज भने चाहिँ अब माथिको आइरहेको छ नि, यो अनक्याटेगोराइज भने यो हट्छ यसबाट। अनि अब यो क्याटेगोरिज देखाउने हो भने ब्याजलाई अन गरिदिए भइहाल्यो। यो अवतार भने यो फोटो छ नि, यो पिक्चर, यो राख्ने नराख्ने।
नराख्ने, त्यसमा हटाइदिनु।
अब क्वेरीमा जाउँ।
ल क्वेरी।
क्वेरीमा अब के के राख्ने के नराख्ने भनेर हो होइन। अल डेट, डिसेन्डिङ अर्डर, यो ठिकै छ। यसमा क्वेरी भनेर चाहिँ के के राख्ने के के नराख्ने भन्ने कुरो हुन्छ होइन। यसमा अहिले केही परेन। पेजिनेसनमा जाउँ हामी। अब पेजिनेसनको स्टाइल चाहिँ के राख्ने यहाँ ड्रप डाउनमा क्लिक गर्नु।
त्यही त।
नम्बर्स।
पेजिनेसनको यहाँ देखाउँदैन, किन देखाउँदैन भनेदेखि अब तपाईँको पोस्ट अहिले कतिवटा छ, तिनवटा मात्रै होइन त। यो यसलाई दुईवटा गर्नुभयो भने चाहिँ यहाँ देखाउँछ।
यो त बुझेँ मैले।
पेजिनेसन छ नि, पेजिनेसन चाहिँ नम्बर राख्ने कि प्रिभियस राख्ने कि त्यही हो यसको। पेज लिमिट कतिवटा गराउने हो।
पेज लिमिट तिनवटा ठिक छ। हजुर सर, अरू
अनि त्यसपछि अब अलाइनमेन्ट
अलाइनमेन्ट त सेन्टर भइगयो नि।
ठिक छ, अब यसमा भइहाल्यो। अब हाम्रो पेज स्टाइलमा चाहिँ यो कोलमको ग्याप छ नि, यो बिचको ग्याप कति राख्ने है।
स्टाइलमा कोलम्स।
अनि रो ग्याप भने हाम्रो रो त अब यो एउटा मात्रै हो, यसले इफेक्ट दिँदैन, किनभने हाम्रो यो ठाडो भएको चाहिँ कोलुम भयो। अब रो त छँदै छैन, कोलुम मात्रै छ नि त हाम्रो, तिनवटा कोलुम। अब अलाइनमेन्ट सेन्टर भइहाल्यो। अनि कार्डको डिजाइन,
कार्डको हेरौँ अब ब्याकग्राउन्ड कलर छ यता।
ब्याकग्राउन्ड कलर चेन्ज गर्नु, इफेक्ट देखिहाल्छ हो यो कार्डको, पुरै कार्डको है ल।
यो वाइटै ठिक होस्। Border radius,
अनि बोर्डर कलर, बोर्डर राख्ने नराख्ने, बोर्डर कलर अनि रेडियस भइहाल्यो।
border radius, horizontal padding.
Horizontal padding भने चाहिँ भित्र कन्टेन्ट छ नि यता सर साइडमा,
जस्तै त्यो जस्टिफाई एलाइन गर्न पाइन्छ कि पाइँदैन यसमा
जस्टिफाई अलाइनको अप्सन छ त यहाँ माथि अघि थियो त है,
लेआउटमा?
यो कन्टेन्टमै थियो होला यहीँ। अलाइनमेन्ट, जस्टिफाई अलाइनमेन्ट, यसमा जे अप्सन छ त्यो चाहिँ पाइयो है। अलाइनमेन्ट यहाँ चाहिँ राइट लेफ्ट सेन्टर मात्र रहेछ ल।
त हाम्रो त्यसमा हुन्छ नि, त्यो वर्डहरूमा हुन्छ नि जस्टिफाई एलाइनमा, एकैचोटि यहाँ छोडिदियो।
त्यो हुन्छ, यसमा नै हुन्छ कुनैमा।
ओके, हामी कार्डमा थियौँ, हाम्रो यो हरिजन्टल प्याडिङ।
भर्टिकल प्याडिङ हेरौँ।
ल यसको केही छैन खास कुरा। अब इफेक्ट नहालौँ होला, के पनि के हालौँ। इमेजमा के छ? स्पेसिङ, स्पेसिङ
यो भइहाल्यो। यो इमेजको यो डोमेन र यो माथिको इमेज बिचको चाहिँ स्पेसिङ भने हो, कतिको स्पेस राख्ने यो दुई बिच भने हो, अरू केही परेन।
सिएस।
अब यसमा चाहिँ कन्टेन्टमा
Content, colour, typography, text, spacing त के हेर्नु।
content टाइटल मेटा भनेको तलको भइहाल्यो, त्यो यो तलको मेटा डाटा।
मेटामा जाउँ, मेटा पनि कलर रहेछ भनेको तलको, ए तलको रहेछ नि साँच्चै। ओके, सेपरेटेड कलर भनेको
ऊ यहाँ सेपरेटर छ त बिचमा, यहाँ चेन्ज गर्नु त अर्कै रातो बनाउनु नभए यहाँ तल खै यहाँ सेपरेट भइरहेको छ, ती रातो आयो त रेडमा
ए यो आएर छ
आएन, यही हो। ए अहिले त गयो त। अनि त्यो सेपरेटर कलर त्यही हो। टाइपोग्राफी अब जे राख्ने त्यही अनुसारले राखे भइहाल्यो।
भयो, पर्दैन।
अब एक्सप्टको अब एक्सप्ट अनि रिड मोर।
एक्सर्ट भित्रको रहेछ त एक्सर्ट।
अब यसमा हामीले यसरी नै हो डिजाइन गर्ने। अनि यसमा एनिमेसन राख्न पनि मिल्यो, Entrance animation
Typography, spacing, read more. अब कलर इन्ट्रान्स एनिमेसन यसमा त छैन, अर्कोमा छ होला सायद। एडभान्स
एडभान्समा हुन्छ, एडभान्समा हुन्छ।
पेजिनेसनमा चाहिँ होभर यसमा रहेछ, होभर त पेजिनेसन।
यसमा होभर अनि एक्टिभ। यो चाहिँ कलर्समा है, कलर्समा चाहिँ नर्मल कलरमा कुन राख्ने, होभर कलरमा कुन राख्ने, एक्टिभ कलरमा कुन राख्ने, यसरी राख्न पाइयो।
ओके, एडभान्स जाउँ। एडभान्समा त्यसपछि हामी यो काटिदिउँ। त्यसपछि हामी थियो motion effects,
motion इफेक्ट्समा यसमा इन्ट्रान्स, यहाँ इन्ट्रान्स एनिमेसन छ नि।
zoom in, entrance, fade in, down, के छ, बिन, स्लाइड इन, थुप्रै एनिमेसन रहेछ त्यहाँ।
थुप्रै
रोक्ने छ फेड इन, हाम्रो जुम इन राख्ने रोने।
तो
हजुर सर, यति नै होइन?
यसमा हामीले यसरी नै मिलाउने हो यसमा सेटिङहरू। अब यही अहिले हामीले जति गरेका छौँ अब यसलाई हेर्नुहोस्।
ल म प्र्याक्टिस गर्छु, एउटा नयाँ वेबसाइट बनाउँछु होइन।
हेलो
यसलाई नै एउटा कम्प्लिट बनाउनु न।
हजुर फ्याफुल्ला।
ल, अनि तपाईँसँग म भोलि
आमा
भोलि सेम टाइममा हामी
भोलि क्लास गर्छु।
उठाउनु भएन।
भेट्छौँ।
ल सर, ल त्यसो भए म चाहिँ निस्केँ यहाँबाट।
ल हजुर, हस् त,
के भयो?
ए हस् हस्, thank you.
Thank you sir.
ए हात्ती आएर? आमा।